मेरा प्यारा प्यारा बाबु नानीहरूलाई सबैलाई स्वागत छ यस युट्युब च्यानलमा र तपाईहरुलाई केही न केही भए पनि यसबाट पक्कै पनि फाइदा पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ र त्यसै अनुसार हामीहरूले काम पनि गरिरहेका छौँ। आज अभ्यास 10.1.4 को है छ एक्सर्साइज, त्यसमा यो इङ्ग्लिस र नेपाली दुवै माध्यममा बुझिने गरेर मैले सकभर प्रयास गर्ने कोसिस गरेको छु। सबैले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। यो के भनेको छ भने क्वेसन नम्बर 1 मा दुई संख्या पत्ता लगाउनुहोस् जसको गुणनफल पी र योगफल एस छ है। गुणन गर्दाखेरि 2 आउने, जोड्दाखेरि 3 हुने। गुणन गर्दाखेरि 2 आउनु पर्यो, जोड्दाखेरि 3, यानि कि मल्टिप्लाई गर्दाखेरि 2 र एडिसन गर्दाखेरि 3 आउने दुईवटा संख्याहरू हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो है। अब तीन संख्याहरू के के हुन् भनेर चाहिँ हामीलाई सोधेको हो है। अब यसको लागि मैले एकदम सर्टकटमा मात्रै गर्न खोजिरहेको छु, बुझाउनको लागि मात्रै। यहाँनिर धेरै यो हिसाब गर्नुपर्ने छैन। हिसाब त्योभन्दा तलका अरू क्वेसनहरूमा चाहिँ फ्याक्टर गर्ने बेलामा अथवा खण्डीकरण गर्ने बेलामा काम लाग्छ है। तर यहाँनिर चाहिँ कस्तो छ भन्दा मैले एउटा यहाँ गुणन गर्दाखेरि 2 अनि जोड्दाखेरि 3 भनेको छ है। जस्तो मल्टिप्लाई गर्दाखेरि 2 अनि जोड्दाखेरि 3। जस्तो मैले यहाँनिर एउटा इक्जाम्पल गराएँ, 2 इन्टु 1 भनेको के हुन्छ त 2, अनि फेरि ए 2 प्लस 1 जोड्यो भने के हुन्छ त 3 हुन्छ। त्यही भएर आवश्यक संख्या है, दुई संख्याहरू भनेको एउटा 2 रहेछ एउटा 1, अथवा एउटा 2 रहेछ एउटा 1 रहेछ है। यो 2 टाइम्स 1 गऱ्यो भने 2 हुने भयो, 2 प्लस 1 गऱ्यो भने के हुने भयो 3 भयो। त्यस कारण यो दुईवटा संख्याहरू रिक्वायर्ड अब संख्या भनेको छ नम्बरै भनिदिउँ न, डिजिट भने पनि हुन्थ्यो, नम्बर है, रिक्वायर्ड नम्बर 2 एन्ड 1 है, required number are 2 and 1। तब आवश्यक संख्याहरू है, हामीलाई सोधेको संख्याहरू 2 र के रहेछ त 1 रहेछ। त्यस्तै फेरि यसको पनि भनिदिन्छु म, गुणन गर्दाखेरि 3 र जोड्दाखेरि 4 है। यसैको आधारमा तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, एउटा 3 हो एउटा 1 हो, अथवा 3 र 1, 3 1 3 अथवा 3 1 3, 3 मा 1 जोड्यो भने कति भयो त 4 है। म सबै क्वेसनहरूको त्यसै गरेर भनिदिन्छु यहाँनिर। गुणन गर्दा 8, जोड्दाखेरि 6, अनि 4 दुना 8, 4 र 2 6 हुने भयो। यो संख्याहरू पत्ता लगाउनुपर्छ। अनि गुणन गर्दा 15, जोड्दाखेरि 8, 5 तिया 15, 5 र 3 जोडेर 8 है। मल्टिप्लाई गर्दा 10 अथवा गुणन गर्दा 10, अनि आएर एडिसन गर्दा 7, 5 र 2 भयो। यहाँ चाहिने नम्बर कति भयो 5 र 2, 5 प्लस 2, 5 टाइम्स 2 है। अनि मल्टिप्लाई गर्दाखेरि 20, एडिसन गर्दाखेरि 9, 4 र 5, 4 टाइम्स 5 गऱ्यो भने 20, 4 प्लस 5 गऱ्यो भने 9। त्यस्तै मल्टिप्लाई गर्दा 45, अनि मल्टिप्लाई गर्दा 45, एडिसन गर्दा 18, त्यो भनेको 3 टाइम्स 15 हुन्छ है, 3 टाइम्स 15 अथवा 15 तिया 45, 15 र 3 18। अब यसमा 56 चाहियो, मल्टिप्लाई गर्दा 56 चाहियो भने अब एडिसन गर्दा कति चाहियो 18 चाहियो है। 7 8 जा त्यसले भएन, अनि 4 14 चौको 56, 14 प्लस 4 गर्ने, 14 प्लस 4 यसमा है, 14 टाइम्स 4 56, 14 प्लस 4 18। अनि फेरि यसमा मल्टिप्लाई गर्दा 160, अनि जोड्दाखेरि कति चाहियो 28 चाहियो भने यो त 20 र 8 हुन्छ है, यो 20 8 160, अनि यो 20 र 8 जोडेर यो 28 भयो। यो क्वेसन नम्बर 1 को लागि हो यो। त्यस्तै अब फेरि क्वेसन नम्बर 2 मा है, क्वेसन नम्बर टूमा फेरि के छ भने दुई सङ्ख्याहरू पत्ता लगाउनु जसको गुणनफल पी र अन्तर, यसमा जोड्दाखेरि भनेको थियो है, यसमा जोड्दाखेरि जोडे देखाएको म फेरि यसलाई यही क्वेसनलाई ल्याएँ फेरि है। जस्तो टूको कमा छ, जोड्दाखेरि सरी गुणन गर्दा 2 घटाउँदा 1 रे है। भनेपछि हेर्नुहोस् यहाँ 2 इन्टु 1 गऱ्यो भने 2 हुन्छ, अनि फेरि 2 माइनस 1 गऱ्यो भने के हुन्छ 1 हुन्छ। त्यही भएर आवश्यक सङ्ख्या यसमा फेरि कति रहेछ भनेपछि 2 र 1 रहेछ है। यसमा फेरि है 2 र यसमा पनि त्यही 2 र 1 त रहेछ नि, यसमा पनि 2 र 1 नै भयो है। त्यही हो, सेम त्यस्तै हो। जस्तो अर्को एउटा कुनै लिउँ न त, ग नम्बरमा त यहाँनिर दिएको छ के छ भनेपछि पी बराबर 16 छ, डी बराबर 6 छ है। प्रोडक्ट 16 अनि आएर डिफरेन्स 6 आउने, 8 टाइम्स कति हुन्छ 2 16 हुन्छ, 8 माइनस 2 कति हुन्छ 6 हुन्छ। अब मजाले हामीले यसलाई हेर्न सक्ने भयो नि त, 8 टाइम्स 2 है, 8 टाइम्स 2 बराबर 16, 8 माइनस 2 बराबर 6, दुईवटा सङ्ख्याहरू भनेको त्यही नै रहेछ। यसमा हेऱ्यो भने 4 एका 4, 4मा 1 घटायो भने 3, 4 र 1 यसको 4 दुना 8, 4 times 2 multiply 8, 4 minus 2 2 भयो फेरि है। त्यस्तै 16, 8 टाइम्स 2 8 माइनस 2 यसको है 8 र 2, 5 times 4, 5 times 4 20, 5 minus 1 sorry 5 minus 4 1, 5 र के हुने भयो यहाँ 4 हुने भयो फेरि। यसमा फेरि 20 र 8, 10 टाइम्स 2 10 माइनस 2 8 हुने भयो फेरि, 10 टाइम्स 2 10 माइनस 8 है। अनि यतातिर पनि छ यसको, यता पनि छ 36 छ, 9 र 9 4 जा 36, 9 माइनस 4 5 भयो है। अनि यहाँनिर 80 अनि आएर यो 16 छ, 20 टाइम्स 4 80 हुने भयो, 20 माइनस 4 गऱ्यो भने के हुने भयो 16 हुने भयो फेरि है। अनि यसमा पनि दिएको छ फेरि यहाँ 96 भनेपछि 16 6 16 5 16, 16 टाइम्स 6 96 अनि 16 माइनस 6 गऱ्यो भने 10 आउने भयो होला। यो तरिकाले क्वेसन नम्बर 1 र 2 लाई कुन कुन हो यो सङ्ख्या मात्रै पत्ता लगाउनु छ है, त्यही गरौँ ल। अब 1 र 2 त्यसरी गरिसकेपछि अब क्वेसन नम्बर 3 है। यो क्वेसन नम्बर 3 को लागि के गर्ने त भन्दाखेरि अघि हामीले 1 र 2 मा गरेको काम अब यसमा लाग्छ है। 3 को कमा मैले लेख्दैछु x square plus 5x plus 4। अब ध्यान दिएर हेर्नुहोस् यसमा है। अब मल्टिप्लाई गर्दाखेरि 4 लिनुपर्छ, यसको अगाडि केही छैन है, 1 छ, 1 टाइम्स 4। यो फर्स्ट र लास्टकोलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गर्दा 4 ल्याउनु पर्यो, एडिसन गर्दा 5 ल्याउनु पर्यो, एडिसन गर्दा 5 हुनु पर्यो है। अब त्यस्तो दुईवटा अङ्कहरू जो हामीले अगाडि कुरा गरेका थियौँ नि त्यही यहाँ ठ्याक्कै आउँछ कि। अब यहाँ मल्टिप्लाई गर्दा 4 ल्याउने, एडिसन गर्दाखेरि 5 ल्याउने, अथवा गुणन गर्दा 4 जोड्दाखेरि 5 ल्याउने नम्बर भनेको 4 1 4, 4 र 1 5। अब यहाँ ठ्याक्क थाहा पाउनको लागि अगाडि 1 र 2 मा गरेको यसको लागि हो कि। अब प्लस यो 5 भनेको कति रहेछ त भन्दा 4 प्लस 1 गराउने यसलाई, अनि x plus 4 है, x square plus 4x plus x। यो 5x लाई दुईटा बनाइदिएको, 4x र x मा गरिदिएको। अब यो दुईटा र यो दुईटाबाट कमन लिनुपर्छ है, दुईटा दुईटाबाट। अब यसमा र यसमा मिलेको भनेको साझा ल्याउने कि, x मिल्यो, x plus 4 नमिलेकोलाई फेरि कोष्ठमा अथवा ब्राकेटमा राखेको प्लस केही पनि छैन भनेपछि हामी 1 कमन जस्तो मानेर x plus 4 लेख्छौँ। यहाँ रिमेनिङ पार्ट यहाँ बचेको जे छ यहाँ पनि सेम त्यही नै हुनुपर्छ र छ पनि। अब दुईटाबाट हामी के लिन्छौँ, x plus 4 x plus 1 क नम्बरको हो यो। त्यस्तै अझ एउटा खको गरेर मैले x square plus 3x plus 2 छ है। अब मल्टिप्लाई गर्दा लेख्दै कुरा गर्ने भने 2 ल्याउने, जोड्दाखेरि 3 ल्याउने भनेपछि 2 प्लस 1 हुन्छ है यो x plus 2 अनि x square plus 2x plus x plus 2, फेरि यही दुई दुईटाबाट फेरि कमन लिने, ठ्याक्कै दुईटा दुईटाबाट, सुरुका दुईटाबाट कमन x आउँछ, यहाँनिर x plus 2 बच्छ, यहाँ केही भएन भने अघिको जस्तै x plus 2 1 common ल्याउने, यसलाई त्यही राख्ने अनि x plus 2 x plus 1। अब हामीले यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने यो माथिको आउँछ है फेरि है। तपाईँ चेक गर्नको लागि मिल्यो कि मिलेन भनेर चेक गर्नु सकिन्छ। यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने यो आउँछ। यहाँ पनि त्यही हो, x plus 4 x plus 1 को मल्टिप्लाई x square plus 5x plus 4 आयो भने यो ठिक छ, भएन भने फेरि ठिक छैन भन्ने हुन्छ। अनि गमा एक्स स्क्वायर, अब यो माइनस वाला हेरौँ है, x square minus 5x plus 6 छ गमा माइनस 5x plus 6। अब हेर्नु होला है यहाँनिर यहाँ के छ भने मल्टिप्लाई गर्दा 6 ल्याउनु पर्यो, एडिसन गर्दा 5, यो माइनस छ यहाँनिर, एकदम ख्याल गर्नु होला। यो एक्स स्क्वायर माइनस मल्टिप्लाई गर्दाखेरि 6 भनेको 2 टाइम्स 3 हो, अनि जोड्दाखेरि 5 भनेको 2 प्लस 3 ठ्याक्कै मिल्छ। यो 5 को ठाउँमा म लेख्दैछु 2 प्लस 3 x plus 6। अब यसलाई के गर्ने त भन्दा एक्स स्क्वायर यो माइनस 2x, यो माइनसले यसलाई खोल्दा माइनस 3x plus 6। अलि ध्यान दिनु होला यसमा। फेरि दुईटाबाट कमन लिने, एक्स कमन आयो, एक्स माइनस 2 बच्यो। अब यहाँनिर 3, यहाँनिर 6 मा पनि 3 लुकेको छ है। 6 भनेको 3 टाइम्स 2 हो, 6 भनेको 3 टाइम्स 2 हो नि, त्यही भएर यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भने माइनस 3 कमन आयो। अब बुझ्नु होला यो माइनस यहाँ मैले लेखेको छु 3 को 3। अब यहाँनिर एक्स बच्यो, यहाँनिर 2 बचेको छ है। अब यो माइनसले यहाँ खोल्दाखेरि यसलाई प्लस हुनुपर्ने, त्यही भएर यो साइन चेन्ज हुन्छ कि, अथवा माइनस कमन ल्यायो भने यहाँ साइन चेन्ज हुन्छ भन्ने सम्झेपछि हुन्छ। माइनस माइनस आखिर के हुन्छ, प्लसै हुन्छ, 3 2 जा हुन्छ कि यो है। यो कति नगर्नुलाई एक्स माइनस 2 अनि आएर एक्स माइनस 3 भयो। यो माइनसवाला क्वेसन हो कि यो है। अनि घमा पनि दिएको छ y square plus 5y plus 6, ठ्याक्कै यो यहाँनिर माइनसमा छ, यहाँ केमा छ, प्लसमा छ, यो प्लस प्लसकै हो ल। यो गर्नेले यो झन् सजिलो नै हुन्छ है। बरु म यसमा चाहिँ यो नम्बरको गरिदिन्छु, x square plus 7x plus 12 छ। अब हेर्नुहोस् है, मल्टिप्लाई गर्दा 12 ल्याउनु पर्यो, गुणन गर्दाखेरि 12, एडिसन अर्थात् जोड्दाखेरि 7, 4 तिया 12, 4 र 3 जोडेर कति हुने भयो त 7 हुने भयो। त्यही भएर एक्स स्क्वायर प्लस 7 कति रहेछ त भन्दा 4 प्लस 3 रहेछ यसको मिल्ने, प्लस 12 गर्ने, अनि x square plus 4x plus 3x गरेको यसलाई खोलेको प्लस 12, फेरि अगाडिको जस्तै दुईटा दुईटाबाट कमन लिने, एक्स प्लस 4 गर्ने, प्लस 3 कमन लिने, एक्स प्लस 4 गर्ने, अनि दुईटाबाट फेरि के गर्ने त एक्स प्लस 4 लिने अनि एक्स प्लस 3, यही नै एन्सर भयो। त्यस्तै गरेर दिएको छ हाम्रो 6 number, a square minus 3a plus 2 है। A square minus 3a plus 2 छ 6 नम्बरमा। यसलाई यता राखेर यहाँबाट गरौँ नि। 6 नम्बर भनेर यसरी गरौँ। A square minus 3a plus 2 multiply गर्दा 2 है, एडिसन गर्दा 3। अब यो क्वेसन सेम कस्तो जस्तो क्वेसन छ त भनेपछि यो क्वेसन र यो क्वेसन सेम हो। यो प्लसमा छ, यो केमा छ, माइनसमा छ है। तपाईहरुले यो क्वेसनलाई पनि गर्नु होला सकभर। अनि बरु म यसको ठाउँमा अर्को 6 नम्बर गरिदिएँ, A square minus 6a plus 8 यो वाला क्वेसन गरिदिन्छु। मल्टिप्लाई गर्दा 8, एडिसन गर्दा 6 है। मल्टिप्लाई गर्दा 8, एडिसन गर्दा 6 ल्याउनु पर्यो कि। अब दुईटा नम्बर 4 र 2 हुन्छ यसमा। A square minus 4 plus 2 भनेको 6 हो, ए प्लस 8 अनि a square minus 4a minus 2a हुन्छ है, यसले खोलेको minus 2a plus 8। A common आयो, ए माइनस 4, यो 8 भित्र 2 टाइम्स 4 छ नि त, त्यही भएर 2 कमन आयो, a minus 4 minus common आएर यो साइन चेन्ज भएको, अघि पनि भनेको छु मैले, a minus 4 a minus 2 है। त्यस्तै ज नम्बरमा के छ भन्दाखेरि b square minus 5b plus 6, ठ्याक्कै यही हो यो क्वेसन। यहाँ x square minus 5x plus 6 छ, त्यहाँ b square minus 5b plus 6 छ। त्यसकारण यो ज पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अब झमा हेर्नु पर्यो है। झमा के छ भनेपछि b square plus 13b plus 42, b square plus 13b plus 42, 42। हेर्नुलाई मल्टिप्लाई गर्दाखेरि 42 ल्याउनु पर्यो, मल्टिप्लाई गर्दा 42 हैन। अनि यो एडिसन गर्दा 13 अथवा 13, 6 र 7, 7 छका 42, 7 र 6 जोडेर 13 हुन्छ, अनि गुणन गऱ्यो भने के हुन्छ त 42। त्यही भएर 13 को ठाउँमा हामी के राख्नु पाउने भयौँ त भन्दा दुईटा बी स्क्वायर प्लस 7 प्लस 6 बी प्लस 42 है। अनि बी स्क्वायर प्लस 7b plus 6b plus 42, दुईटाबाट common लिने, बी कमन आयो, बी प्लस 7 प्लस 42 भनेको 7 र 6 को गुणन भयो नि, त्यही भएर 6 मिल्छ यहाँ। अनि यहाँनिर बी प्लस 6 आइसक्यो, 6 7 42, अनि बी प्लस 7 बी प्लस 6 गर्ने है। यो नै के भयो त एन्सर भयो है। अब नेक्स्ट, अब क्वेसन नम्बर यो है, यो वाला क्वेसन हो यो। योमा के छ भने बी स्क्वायर माइनस 13b plus 40, गुणन गर्दाखेरि 40 ल्याउनु पर्यो, जोड्दाखेरि कति ल्याउनु पर्यो 13 ल्याउनु पर्यो क्या है। त्यही भनेको छ क्वेसनले, गुणन गर्दा कति आउनु पर्यो 40 आउनु पर्यो, अनि यो 13 जोड्दाखेरि कति हुनसक्छ अब तपाईँहरूले पनि अनुमान लगाउनु पर्यो कि अलिअलि है। म नबोलेर लेखेँ, बी स्क्वायर माइनस 40, 8 पन्जे 40, 8 र 5 13 हुन्छ कि। B square minus 8b minus 5b plus 40, b common आयो, b minus 8 minus 5 common आयो, b minus 8 अनि b minus 8 अनि b minus 5, यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने यही आउँछ। अनि ट नम्बरको र मिल्दैन ल, ठिक छ, ट गर्छु म त कसरी त मिल्छ कि भनेको थिएँ। Z square minus 13z plus 36 है, Z square minus 13 भनेको 9 प्लस 4 हुन्छ, जेड प्लस 36, किनभने 9 र 4 जोडेर 13, 9 चौको 36 है। Z square minus 9z minus 4z plus 36, z common आयो, z minus 9 minus 4 common आयो, z minus 9, किनभने यो 36 भनेको 9 र 4 हो, 9 चौको 36, यहाँ माइनस कमन आएको भयो, त्यो भएर है। Z minus 9 z minus 4। त्यस्तै यहाँ छ ठमा छ एक्स स्क्वायर माइनस 15x है प्लस 56 प्लस 56, यो पनि गुणन गर्दाखेरि 56, 7 र 8 हुन्छ है यसको है। एक्स स्क्वायर माइनस 7x, एकैचोटि लेखिदिन्छु म त, ल ठिक छ, यस्तो पनि लेख्न पाइन्छ है। 7x minus 8x plus 56, त्यहाँनिर जस्तो गराएर यो गराएर गराउनु पर्छ भन्ने छैन, एकैचोटि खोलेको हुन्छ त्यो। एक्स माइनस 7, यहाँ पनि 8 7 56 छ, त्यो भएर माइनस 8 कमन आयो, एक्स माइनस 7, एक स्टेप कम हुन्छ झन्, x minus 7 x minus 8। अनि डमा छ x square minus 15x plus 54, गुणन गर्दाखेरि 54 ल्याउनु पऱ्यो, जोड्दाखेरि कति ल्याउनु पऱ्यो, 15 ल्याउनु पऱ्यो, 9 छका 54, 9 छ 15 है। एकैचोटि गरिदिएँ है त, त्यो नगराएर x square minus 9x minus 6x plus 54, यस्तरी एकैचोटि एक्स कमन आयो, एक्स माइनस 9 है, अनि माइनस 6 कमन आयो, एक्स माइनस 9, यो भनेको के हुने भयो त, x minus 9 x minus 6 हुने भयो। त्यस्तै डमा के छ भनेपछि जेड स्क्वायर प्लस 15 जेड प्लस 44 छ है। गुणन गर्दाखेरि कति आउनु पर्यो, 44 आउनु पर्यो, जोड्दाखेरि 15, 11 र 4, 11 चौको 44, जेड स्क्वायर प्लस 11 जेड प्लस 4 जेड, 11 जेड र 4 जेड जोडेर 15 जेड प्लस 44, जेड कमन आयो, जेड प्लस 11 प्लस 4 कमन आयो, जेड प्लस 11 नै हुन्छ, अनि जेड प्लस 11 आयो, अनि यहाँ जेड प्लस के बच्यो त, 4 बच्यो ढमा। अनि रमा के छ भने बी स्क्वायर माइनस 12 बी प्लस 36, यो क्वेसन हिजो पनि गरिसकेको छ, यस्तो खाले क्वेसन, त्यही पनि गुणन गर्दाखेरि 36, जोड्दाखेरि 12, यसलाई स्क्वायरमा लगेर पनि गर्न सकिन्छ, यस्तैबाट पनि गर्न सकिन्छ है। B square minus 6b minus 6b plus 36, b common आयो, b minus 6 minus 6 common आयो, बी माइनस 6, अनि b minus 6 b minus 6 यसरी है। अनि त बी स्क्वायर प्लस 15 बी प्लस 56, गुणन गर्दाखेरि 56, मल्टिप्लाई गर्दाखेरि 56, 56 लिनु पऱ्यो, एडिसन गर्दाखेरि 15 है। बी स्क्वायर प्लस, यो त सेम त्यही रहेछ ल, यो ठ नम्बरको ल, यो ठसँग मिल्दो रहेछ, यो ठ्याक्कै त्यहाँनिर माइनस छ, यहाँ प्लस प्लस छ ल, यो गरिहाल्नु ल, यो भइहाल्यो, यो आफै गर्नु ल। बरु म यसको ठाउँमा थ गरिदिन्छु, जेड स्क्वायर माइनस 12 जेड प्लस 27। यसलाई हेरौँ ल, गुणन गर्दा 27, जोड्दाखेरि 12, 9 3 27, जेड स्क्वायर माइनस 12 भनेको 9 plus 3 Z plus 27, Z square minus 9 Z minus 3 Z plus 27, Z common आयो, Z minus 9 minus 3 common आयो, Z minus 9, Z minus 9, Z minus 3 भइहाल्यो। अब दमा के छ? दको हेरौँ त, दको क्वेसन यो हो, दको क्वेसन यहाँनिर क्वेसन हो the x square minus 23x, खेला फेरि एक्स स्क्वायर माइनस 23x plus 102 plus 102, गुणन गर्दा 102, गुणन गर्दा 102, जोड्दाखेरि 23 भनेपछि कति भयो? 20 पन्जी 100 भएन, 18 छक्का 108, 17 छक्का 102 है। X square minus 17 plus 6 x plus 102 minus 17 x minus 6 x plus 102। अब एक्स कमन आयो, एक्स माइनस 17 माइनस 6 कमन आउँछ, यो 17 इन्टु 6 हो यो भनेको। यहाँ पनि एक्स माइनस 17, एक्स माइनस 17 एक्स माइनस 6, यो तरिकाले यो चाहिँ थोडासम्म यसलाई म यतातिर गर्छु है। यो द र न अलिकति फरक खालको क्वेसन छ, यसलाई यतातिरको पेजमा गर्छु है म। अब द नम्बरको है यो अलिकति फरक छ है, त्यो अगाडि गरेको भन्दा त्यो चाहिँ थोरै चाहिँ फरक छ दमा। हेरौँ है, A plus B whole square plus 11 A plus B plus कति छ 18। यो क्वेसन अलिकति फरक खालको क्वेसन हो है, त्यही भएर हामी के गर्छौँ भन्दा यो ए प्लस बी यहाँ पनि छ, यहाँ पनि ए प्लस बी छ नि। यस्तो खाले क्वेसन आयो भने सजिलोको लागि हामीले मान्नुपर्छ है, लेट गरेर मान्ने अथवा मानौ ए प्लस बी बराबर भनेर यसरी लेख्न सकिन्छ। मानौ ए प्लस बी बराबर x, let A plus B equal to x भनेको है इङ्ग्लिस मिडियमको लागि, let A plus B equal to x। यो ए प्लस बीको ठाउँमा मैले एक्स राख्दैछु अहिले है। त्यस कारण अब के हुने भयो त भन्दा ए प्लस बी भनेको त एक्स भयो, एक्स स्क्वायर गराउनु पर्यो, स्क्वायर छ नि त्यहाँ, प्लस 11 ए प्लस बी भनेको एक्स हो, 11 एक्स प्लस 18। अब अगाडिको जस्ता यिनी क्वेसन जस्तै भयो नि त, नि माथिको क्वेसन जस्तै भयो कि यिनी। अब के गर्ने त भन्दा गुणन गर्दाखेरि 18 ल्याउनु पर्यो, जोड्दाखेरि 11 भनेपछि के हुने भयो त एक्स स्क्वायर प्लस 9 प्लस 2 हो है यो, x plus 18, x square plus 9x plus 2x plus 18 गर्ने, अनि एक्स कमन आयो, x plus 9 plus 2 common आयो, x plus 9, x plus 9 x plus 2। अब यति गरेर यो सकिँदैन, किनभने हामीलाई क्वेसन हेर्नु छ भने क्वेसनमा एक्स भन्ने छँदै पनि छैन है। हामीले एकछिन मानेको हो, ए प्लस बीको ठाउँमा हामीले हिसाब गर्न सजिलोको लागि एक्स मानेको हो। अब हामीले यो सापट ल्याएको चिज हो कि यो हामीले मागेको कसैसँग भनौँ न एकछिनको लागि है, यो मागेको हो भने यो चिज हामीले फर्काइदिनुपर्छ है। अब हामीले यो मान फर्काउने है। अब एक्स बराबर ए प्लस बी फर्काउने, फर्काउँदा है यो एक्सको ठाउँमा ए प्लस बी फर्काइदिनु पऱ्यो कि। अब हेर्नुहोस् अब के हुन्छ। अनि यो एक्स भनेको के हो त? ए प्लस बी हो। ए प्लस बी प्लस 9 हुने भयो यो। ए प्लस बी एक्स भनेको ए प्लस बी हो, ए प्लस बी प्लस 9। अब फेरि यहाँ हेरौँ है, ए प्लस बी प्लस 2, यही नै एन्सर भयो कि अब है। यही नै के भयो त? एन्सर भयो। त्यस्तै यहाँनिर पनि छ, यो 9मा पनि छ है, तर 9को पनि हेरौँ है त। एक्स प्लस वाइको whole square minus 15 x plus y plus 36 छ है। अब यहाँ पनि त्यही गर्ने, फेरि मानौँ एक्स प्लस why बराबर यहाँ नभएको लेटर मान्ने हो है, एक्स प्लस why बराबर ए मानिदिएँ मैले ल। Then के हुन्छ त अब त्यसपछि है, अब के लेख्न पायौँ त हामीले भनेपछि एक्स प्लस वाइको ठाउँमा के लेख्न पायौँ? ए लेख्न पायौँ। A square minus 15a plus 36, गुणन गर्दा 36, जोड्दाखेरि 15, 9 चौको त हुन्न, 9 चौको त्यस्तो त भएन है, 8 9 चौको 36, अरू केले हुन्छ 36, 9 चौको 36, क्वेसन त्यही हो नि, हेरौँ एकचोटि के हो, 15 ल्याउनु पऱ्यो, 36 ल्याउनु पऱ्यो त, 6 छक्का त्यसले पनि भएन 15 है, 9 चौको 36। अब यस्तो भयो भने यस्तो गर्नुलाई यो पनि सिकाइहालौँ तपाईँलाई। यो 36लाई यो गर्ने है, 2ले 18, 2ले 9 गर्ने, अनि 3 त्यहाँ गर्ने यसरी, अनि यो 15 पुर्याउने हो कि है, 15 पुर्याउने, 3 दुना 6 दुना 12, अनि हेर्नलाई 12, अनि यो 3, 12 र 3 जोडेर कति हुन्छ 15, 12 3 36 हुन्छ। यस्तो भयो भने यो गर्नलाई अलिक ठुलो नम्बर आयो भने मैले यो बुझाउनलाई पनि यो काम गरेको। ए स्क्वायर माइनस 12 प्लस 3 रहेछ यो भनेको ए प्लस 36। हेर्नलाई ए स्क्वायर माइनस 12 a minus 3a plus 36, a common आयो, ए माइनस 12 माइनस 3 कमन आयो, ए माइनस 12 नै हुन्छ। यो भनेको ए माइनस 12 ए माइनस 3। अब ए भनेको के हो त भन्दाखेरि अब मान फर्काउँदा नलेखेर पनि राख्न पाउँछ है, त्यो चाहिँ है, फेरि राख्दाखेरि केही बिग्रिँदैन त्यो। ए भनेको के हो? एक्स प्लस why हो नि त। ए भनेको एक्स प्लस why हो, राखिदिनु न यो ठाउँमा एक्स प्लस why minus 12 है, अनि फेरि एक्स प्लस why minus 3 यस्तै राखिदियो भने भइहाल्छ। यस्तो गरेर यसलाई चाहिँ हामीले निकाल्न सक्छौँ है यहाँनिर क्वेसनमा। अब क्वेसन नम्बर 4 का गरौँ है। 4 का क्वेसन नम्बर 4 चाहिँ के भनेछ भने खण्डीकरण हो यो पनि, x square plus x minus 21, सबै अगाडिको जस्तै हो। अब फरक के हो भनेपछि यहाँ गुणन गर्दाखेरि 21, अघि हामीले जोड्दाखेरि भन्थ्यौँ नि, अब जोड्दा होइन फेरि यसमा यहाँ घटाउँदाखेरि हो यो है। यो अन्तिम पदमा पनि माइनस छ, अन्तिम पदमा, अघिल्लो पदमा चाहिँ प्लस छ भने प्लस माइनस माइनस हुन्छ। यस्तो भयो भने यो घटाउँदाखेरि 4 भन्ने कुरा बुझिन्छ। अब 7 तिया 21, 7 मा 3 गए कति हुन्छ 4, यसरी जाने यसलाई हेर्नु है। एक्स स्क्वायर प्लस अब हेर्नुहोस् यहाँ 7 माइनस 3 गर्नु पर्यो, 4 भनेको माइनसमा लेख्ने हो, x minus 21, x square plus 7x minus 3x minus 21 गर्ने यसरी है। एक्स कमन आयो, x plus 7 minus 3 common आयो, माइनस कमन आएपछि यहाँको साइन के हुन्छ चेन्ज हुन्छ नि, X plus 7 अनि x plus 7 x minus 3 हुने भयो। 4 को क हो यो क। अनि खमा अब म कतिपय क्वेसनहरू भनिदिन्छु अनि कतिपय क्वेसनहरू गर्छु है। मल्टिप्लाई गर्दाखेरि 20 ल्याउने, घटाउँदाखेरि 1 ल्याउने, 1 एक्स एक्स भन्नु र 1 एक्स भन्नु एउटै हो नि त। 5 चौको 20 गराउनलाई यसलाई 5 चौको 20, 5 4 जा 20 गराउने कि। अनि यहाँनिर मल्टिप्लाई गर्दाखेरि 28, देखिएन कि क्या हो, मल्टिप्लाई गर्दाखेरि 28, घटाउँदाखेरि कति आउनु पर्यो अथवा सब्ट्र्याक्सन गर्दाखेरि 3, 7 चौको 28। अनि त्यस्तै गर्ने, त्यही पनि गरौँ एउटा फेरि अर्को क्वेसन सबै त्यस्तै त्यस्तै हुन्। म ग नम्बर गरेँ फेरि y square minus 6y minus 27 है। अब घटाउँदाखेरि 27, किनभने यहाँनिर माइनस छ। हेर्नुहोस् अन्तिम पद हेर्नु होला, त्यो अन्तिम पद र फर्स्टमा पनि हेर्नु होला, प्लस माइनस माइनस हुन्छ। घटाउँदा 27, सरी गुणन गर्दा 27, घटाउँदाखेरि कति ल्याउनु पऱ्यो, 6 ल्याउनु पऱ्यो क्या है। 9 तिया 27 हुन्छ। Y square minus, अब हेर्नुलाई माइनसको माइनस लेख्ने, यहाँ 6 भनेको 9 माइनस 3 वाई हो कि, माइनस 27 यसरी भयो यो है। वाई स्क्वायर माइनस के हुने भयो त्यो 9y। अब यहाँ हेर्नु न, यहाँ माइनस माइनस प्लस हुन्छ, 3y गर्नुला माइनस 27, किनभने फेरि यहाँनिर माइनस दिएर माइनस गराउनु भयो भने त 9y र 3y त जोडिन्छ, यहाँ त 12 हुन्छ, फेरि यहाँ त 6 हो नि त भएको। हामी त यसैलाई त्यही बनायो हो नि त, 6yलाई बाँड्यो हो नि त। अब दुईटा दुईटाबाट कमन ल्यायो भने y minus 9 plus 3 common आयो, y minus 9, y minus 9 अनि y plus 3। यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने फेरि सेम यो माथिकै आउँछ कि ठ्याक्कै है। मिल्यो कि मिलेन भनेर चेक गर्न चाहिँ मिल्छ। अब यहाँ क्वेसनहरू धेरै छन्, म अलिअलि गरिदिन्छु, बिच बिचको अलिकति अप्ठ्यारो लाग्ने जस्तो है। अब यो 7 एक्स र 18 छ, 9 दुना 18, 9मा 2 घटायो भने 7, यहाँ 39 छ गुणन गर्दा 13 तिया 39, 13मा 3 घटायो भने 10। यो कोसिस गर्नु कि आफूले पनि है। अनि यस्तो खाले क्वेसन आयो भने के गर्ने, यहाँनिर छ 6 नम्बरको है, a square minus a minus 132। अब यो 132 कति गुणनबाट आउँछ, के गर्छ भन्न त हामीलाई अलिकति अप्ठ्यारो हुन्छ नि त है। त्यही भएर यस्तो बेलामा म सिकाउँदैछु यहाँनिर है। 132 को फ्याक्टर गर्नु होला। यस्तो फ्याक्टर गर्नु त जान्नुभयो होला। 2 6 4 12, 2 छका 12, 1 बच्यो 2 छका 12, हेर्नुलाई। अनि फेरि 2 लेखाउनु यसलाई 33 भइहाल्यो है। अब 3 लेखाउनु यसलाई 11 भयो। मैले बुझाउनु खोजिरहेको छु, गुणन गर्दाखेरि 132 ल्याउनु पर्यो, गुणन गर्दा 132 है। अनि यो घटाउँदाखेरि 1 ल्याउनु पर्यो कि 1 ए भनेको त्यही नै है, ल्याउनु पर्यो। अब हेर्नुहोस् है, यहाँ 11 तिया 33, 2 दुना 4, 33मा 4 घटाएर यो आउनु कुरो त भएन है। अब हेर्नु यहाँ 2 दुना 4 तिया 12, 12मा 11 घटायो भने यहाँ 11 छ, 12 इन्टु 11 के, 12मा 11 घटायो भने 1 हुन्छ। 12 र 11 को गुणन त 132 हुन्छ भन्ने त यही 132 कै फ्याक्टर हो नि है। त्यही भएर के गर्न सकिने भयो त भन्दा ए स्क्वायर माइनस 12 माइनस 11 गर्नु पऱ्यो कि यहाँ 12 माइनस 11 ए माइनस 132 है, यो यस्तो गरेको। अब ए स्क्वायर माइनस 12 ए प्लस 11 ए माइनस 132, ए माइनस 12 ए र प्लस 11 ए भनेको माइनस ए हो। यसमा त फरक पर्नु भएन नि फेरि है। दुईटाबाट कमन लिने ए, ए माइनस 12 प्लस यहाँ 11 इन्टु 12, 132 भनेको 11 इन्टु 12 हो, 11 मिल्छ है, 11 मिल्यो। अनि यहाँनिर के हुने भयो, ए माइनस 12, यहाँ जे बचेको छ यहाँ पनि त्यही नै त बच्छ, ए माइनस 12 अनि ए प्लस 11। ए नि के भयो त एन्सर भयो। 6 नम्बरमा थियो कि यस्तो क्वेसन। अलिक ठुला ठुला फ्याक्टरहरू आयो भने के गर्ने भन्ने कुरामा चाहिँ मैले गरिदिएको। अब यो भइहाल्यो। यसको 65, 13 पन्जे 65, 13मा 5 गएपछि 8 हुन्छ यो। अनि 108 यो अब कतिबाट हुन्छ त यो 3 बी ल्याउनु पऱ्यो। हो यही सिकाउँछु फेरि म है। यहाँनिर हेर्नुलाई b square plus 3b यसको फेरि हेरिहालौँ। अब 6 नम्बरको यो b square plus 3b minus 108 है। हेर्नुहोस् है, अब यो फेरि यही तरिका सिकाउनु लाग्छ मैले यहाँ। 108 यहाँ जानुहोस्, 2 पन्जे 54 भइहाल्यो, 2ले 27 भयो, 3 9 27, 3 3 9। अब हेर्नुहोस् है, गुणन गर्दा 108, यो सबैको गुणन गऱ्यो भने त 108 भइहाल्छ, यसमा टाउको दुखाउनै परेन है यतिबाट। तर यो 3 बी ल्याउनु पऱ्यो घटाउँदाखेरि है, घटाउँदाखेरि त्यो ल्याउनलाई अब के गर्ने हेर्नुहोस् है, 2 3 जा 6 है, 6 2 जा कति हुने भयो, 12 हुने भयो। हेर्नुहोस् है यहाँ 2 दुना 4 3 12 एउटा, 3 3 9, 12 9 108। यसको 12 र 9 रहेछ कि। अब त गर्न सक्नुहुन्छ नि, बी स्क्वायर प्लस 12 माइनस 9 रहेछ यो, बी माइनस 108 गर्ने कि यहाँ बस्दाखेरि है, बी स्क्वायर प्लस 12 बी माइनस 9 बी माइनस 108 गर्ने, अनि बी कमन आइहाल्यो, बी प्लस 12 एउटा बी आएर यहाँ बी पछि गयो, माइनस 9 कमन आउँछ यहाँ, बी प्लस 12 यहाँ माइनस छ, फेरि प्लस कसरी भयो भन्नुलाई यहाँ माइनस कमन आएको छ, यो माइनसले यसलाई खोल्दा माइनसै हुन्छ, त्यही भएर बी प्लस 12 बी माइनस 9 यो तरिकाले यसलाई गर्न खोजेको। अनि यो 108 छ है, सबै हामीले त्यही गरेर निकाल्न सक्छौँ। 120 को फ्याक्टर गर्ने अनि त्यसबाट निकाल्ने है, फेरि यसको गर्ने, अनि 132 को फ्याक्टर गर्नु होला। त्यही तरिकाले मैले यहाँ जे यो फ्याक्टर सिकाएको छु नि, यो फ्याक्टरको तरिकाले मजासँग चाहिँ गर्न सकिन्छ। अनि यहाँ 240 छ, यसैको फ्याक्टर गर्नु होला फेरि, अनि फ्याक्टर गरेर चाहिँ 1 चाहिँ निकाल्ने हो यो पनि है। अनि यो तरिकाले चाहिँ तपाईहरुले तिनी क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यो नभए यहाँदेखि तलको क्वेसन र यो क्वेसनलाई भोलि गरौँला है। यसलाई क्वेसन नम्बर 4 को बचेको, क्वेसन नम्बर 4 को बचेको र क्वेसन नम्बर 5 को भोलिको उसमा आउँछ है। आजलाई चाहिँ यति गरौँ। यो हेरिसकेपछि तपाईहरुले पनि कोसिस गर्नुहोला, राम्रोसँग हेर्नुहोला। म्याथलाई जति सक्यो प्र्याक्टिस गर्नुपर्छ गणितलाई है, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ तपाईहरुलाई यसले पर्फेक्ट बनाउँछ है। ल आजलाई यति।